गाइज, हामी यो सारू भन्ने स्थानमा आएका छौँ। हामी यो खलङ्गादेखि लगभग लगभग 2 घन्टाको बाटो पछि आएको। यहाँ एउटा यस्तो अचम्मको चिज रहेछ साथीहरू, यहाँ तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो पानीले पनि केही गर्न नसक्ने चिज रहेछ। यहाँ हेर्नुहोस्, आफै मूर्तिहरू बनेको रहेछ। यो पानीले नि भत्काउँछ। यता देखाउँछु साथी, यता यता। यो पानीले पनि भत्काउन नसक्ने भयो। अवश्य यस्तो मजाले बनेको रहेछ। यहाँ एउटा पण्डित बाजेको लौरी भन्ने पनि फिल्म बनाएको ठाउँ
Nice.
रहेछ। हेर्नुहोस्, मूर्तिहरू आफ्नो आकारमा बनिराखेका छन्। तपाईँलाई म देखाउन चाहन्छु। र हेर्नुहोस्, यो आफै न पानी जत्रो पानी जे आउँदा पनि नभत्काउने, आफै आफ्नो आकार दिएर, कोही भगवानको आकार, कोही के को आकार, कोही के को आकार दिएर यस्तो मजाले बनेको छ कि मान्छेले बनाए जस्तो फुलबुट्टा भरे जस्तो लाग्छ। म तपाईँलाई त्यहीँ नजिकै गएर देखाउन चाहन्छु साथीहरूलाई। हेर्नुहोस्, पुरा यस्तो राम्रो कि यस्तो छ कि यो आफैमा सुन्दरता छ यहाँ। यो पण्डित बाजेको लौरी भन्ने फिल्ममा पनि यो एकदम प्रख्यात भएको यो सारू भन्ने, तल्लो सारू भन्ने स्थानमा यो आफै बनेको अवशेष छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, कहीँ बुद्धका मूर्ति छन् भने कहीँ भगवान्का आकारहरू छन्। बाबुहरू त्यहाँ क्रिकेट खेलिरहेका छन्।